दर्शकवृन्द, यति बेला म चाहिँ यो कोल जुन तपाईँले देख्नुभएको छ होला, यो काठको चाहिँ यो कोल हो, चिउरी पेल्ने। यसमा चिउरी पेलेर तेल निकालेर चाहिँ तेल खाने गरिन्छ चिउरीको दानाबाट। यो प्राय धेरैजनाले कोल पेल्नु भएको छ होला, गाउँघरमा बढी पेलिने गरिन्छ। आज यसो हिँड्दै घुम्दै गर्दा आउँदाखेरि यो पुरानो याद आयो कि गाउँघरतिर यसरी कोल पेल्ने, यसरी फन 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 घुमिन्छ हेर्नुहोस्। र यो लगाएर खासमा चाहिँ घुम्ने है, तपाईँ देखाइदिन सक्नुहुन्छ। यो कोल चाहिँ यसको टुप्पो चाहिँ त्यहाँ जान्छ, यो भाग चाहिँ यसमा जान्छ, यस्तो बन्छ, यो भाग चाहिँ यहाँ यसो बन्छ, त्यो चाहिँ यस्तो गरेको टाउको चाहिँ त्यहाँ माथि लाग्छ। अनि यसमा अलि ढुङ्गासुङ्गा राखेर वेट राखेर यसरी फन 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 घुमाउने हो। यहाँ चिउरीको दाना हालिन्छ पकाएर घमबाट, अनि तेल चाहिँ यहाँबाट निस्किन्छ। हेर्नुहोस्, चिउरीको तेल पेल्ने ठाउँ कोल सायद तपाईँहरूको गाउँघरमा पनि छ होला यो। भए पनि यति बेला चाहिँ यसको संरक्षण भएको छैन होला, कतिपय कुहेर पनि ढलिसक्यो होला, गइसक्यो होला। तर यहाँ पनि त्यो नाजुक अवस्थामा रहेछ। यो तेल पेल्न अलि छोडे क्या हो यहाँका मान्छेहरूले, सबै बजारको तेल खाने भएपछि यो पुरानो तेल कोल पेल्ने तेल यस्तो जीर्ण अवस्थामा रहेको छ। यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ यो बाबियोको डोरी मुठो लगाएर यहाँ चाहिँ चिउरीको त्यो पकाएर चाहिँ यहाँ हालिन्छ घमबाट, अनि यसरी पेलेर तेल निकालिन्छ। तेल निकाले यहाँबाट तल तेल जान्छ, अनि यो पिसिएको भाग यहाँ रहन्छ, त्यसलाई भनिन्छ जेम्का। चिउरी तेल निक्लिसकेको त्यो खुडोलाई जेम्का भनिन्छ। त्यो अलि तितो हुन्छ, त्यो माछा मार्ने काममा चाहिँ बढी प्रयोग हुन्छ। त्यो जेम्का चाहिँ बढी खोलामा बगायो भने माछा मारिन्छ, माछा पनि मर्छ है त। ल, आज कोल तपाईँहरूलाई देखाइदिएँ। हस्, बाई।